हिजो प्रधानमन्त्रीले विषय बोल्नु, नेपालको सार्वभौमिकता, नेपालको भौगोलिक अखण्डता र नेपालको सुरक्षा, राष्ट्रिय सुरक्षासँग जोडिएको यस्तो संवेदनशील विषयमा सम्माननीय प्रधानमन्त्रीजीले राख्नुभएको विषय निन्दनीय छ, घोर आपत्तिजनक छ र नेपाली काङ्ग्रेस पार्टीले यसको सम्पूर्ण रूपमा यसको विरोध गर्छ। हामीले कुरालाई प्रश्न बनाइसकेका छौँ। सीमा विवाद जस्तो विषयको सन्दर्भमा नेपालका केही स्थापित अडानहरू छन्, त्यसका पछाडि केही कथनहरू छन्, केही प्रमाणहरू छन्। प्रधानमन्त्रीको अभिव्यक्तिले त्यसलाई कमजोर बनाएको छ। छिमेकीसँग कूटनीतिक माध्यमबाट हल गर्न सकिने सम्भावनालाई क्षीण बनाएको छ। नेपाली कङ्ग्रेस पार्टी यसको विरोध गर्छ। कति साथीहरूले के भनिराख्नु भएको छ भने प्रधानमन्त्रीले यो कुरा धेरै नबुझिकन बोल्नुभयो, धेरै नबुझिकन बोल्नुभएको छ भने यो चिन्ताजनक छ, धेरै बुझेर बोल्नुभएको छ भने यो खतरनाक छ। दुवै अवस्थामा नेपाली कङ्ग्रेस पार्टीले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्नेछ। सम्माननीय प्रधानमन्त्रीजीले नेपाल र भारतको सिमानाको बारेमा, नेपाल र भारतको खुला सिमानाभित्र भइरहेका कुराहरूका बारेमा सामान्य राजनीतिक सुझबुझ पनि राख्नुहुन्न रहेछ भन्ने कुराको प्रमाण हिजो आफैले दिनुभएको छ। सीमावर्ती क्षेत्रमा 10 गजामा सिमाना वारिपारी नेपाली र छिमेकी भएर बस्दै गर्दाखेरि कहीँ नेपालको पक्षमा कहीँ भारतको पक्षमा सामान्य रूपमा नागरिकहरूको बीचमा हुने विवादको विषय र सिमाना अतिक्रमणको विषय, क्रस बोर्डर अकुपेसनको विषय र इन्क्रोचमेन्टको विषय दुईटा आधारभूत रूपमा तुलना गर्नै नमिल्ने विषयहरू हुन् भन्ने कुराको सामान्य राजनीतिक चेत पनि प्रधानमन्त्रीसँग रहेनछ भन्ने कुरा हिजो देश र दुनियाँले थाहा पाए। त्यति मात्र होइन, हिजै सम्माननीय प्रधानमन्त्रीले के भन्नुभएको छ, हामीले यो विषयमा इङ्ल्यान्डसँग पनि कुरा गरिरहेका छौँ भनेर भन्नुभएको छ। यो झन आपत्तिजनक छ, यो झन आपत्तिजनक छ। किन आपत्तिजनक छ? प्रधानमन्त्रीले यो कुरा बोलिसकेपछि परराष्ट्र मन्त्रीले, परराष्ट्र मन्त्रालयले रफू भर्नका लागि प्रधानमन्त्रीले यस्तो भन्न खोज्नु भएको भनेर केही स्पष्टीकरणहरू दिनुभएको मैले पढेँ। त्यो स्पष्टीकरणको आशय के रहेको पाएँ मैले भने थुप्रै तथ्य र प्रमाणहरूको लागि बेलायतसँग कुरा गर्न खोजिएको। त्यसमा प्रधानमन्त्रीजीले भन्न खोज्नु भएको आजसम्म नेपालले जुन अडान राख्यो त्यो अडान राख्दै गर्दा हामीसँग तथ्य थिएन, प्रमाण थिएन। तथ्य र प्रमाण बिना, दस्तावेज बिना हामीहरूले अडान राखिरहेका थियौँ भनेर भन्नु खोज्नु भएको हो। सुशील कोइराला प्रधानमन्त्री हुनुभएको बेलामा हामीले तथ्य र प्रमाणका आधारमा नेपाल र भारत दुवैलाई नोट पठाएको होइन। र 2074 सालमा नेपाल कम्युनिस्ट पार्टीको सरकार भएको बेलामा हामी सबै संविधान संसदको सबैले मिलेर एकमत भएर नेपालको तथ्य र प्रमाणका आधारमा भनेर हामीले नक्सा बनाएको होइन। प्रधानमन्त्रीजीले जानेर गर्नुभएको हो भने पनि, नजानेर गर्नुभएको हो भने पनि यो प्रवृत्ति भनेको देशद्रोही प्रवृत्ति हो। यो चिन्ताजनक छ, यो खतरनाक छ। ऐतिहासिक, बहुआयामिक, सांस्कृतिक सम्बन्ध छ हाम्रो भारतसँग। हामी त्यसलाई मान्दछौँ, त्यसलाई आत्मसात गर्छौँ, यसलाई अझ थप प्रगाढ बनाउन चाहन्छौँ। हामी उच्च स्तरीय कूटनीतिक संवादको माध्यमबाट यी विषयहरू हल हुन सक्छ भन्ने ठान्दछौँ र यसका निम्ति नेपालले निरन्तर रूपमा सिङ्गो देश एक ठाउँमा आएर सरकार जोसुकैको भए पनि सधैँभरि नेपालमा काङ्ग्रेस आउला, एमाले आउला, रासोपा आउला, राप्रपा आउला, जोसुकै आउला, तर अन्तर्राष्ट्रिय सम्बन्धका सन्दर्भमा, नेपाल भारत सम्बन्धका सन्दर्भमा, सिमानाको विवादलाई कूटनीतिक माध्यमबाट हल गर्ने सन्दर्भमा कहिले पनि नेपालभित्रको घरेलु राजनीति यहाँ प्रवेश गर्दैन भनेर सन्देश दिनुपर्ने ठाउँमा यति धेरै सतही र हल्का टिप्पणी गर्ने प्रधानमन्त्रीको हिजोको अभिव्यक्ति नेपालका निम्ति एउटा राष्ट्रिय लज्जाको विषय बनाएको छ। प्रधानमन्त्रीको स्टेटमेन्टले सिङ्गो नेपालीहरूको शिर निहुरिएको छ, जनताको मतको अपमान गरेको छ, हाम्रो अखण्डतालाई खण्डित गर्ने दुष्प्रयास गरेको छ, हाम्रो सार्वभौमिक हाम्रो अधिकारमाथि कहीँ न कहीँ यसले हमला गरेको छ। प्रधानमन्त्रीको राष्ट्रहित विरोधी, अनैतिक अराजनीतिक कदमको नेपाली काङ्ग्रेस घोर विरोध गर्छ र यस्तो कदम अब अरू कसैले सच्याएर सचिन्न। म सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्छु, संसदमा जानुस्, फेरि त्यही रोस्ट्रममा उभिनुहोस्, त्यही जनताले मत दिएर तपाईँलाई प्रधानमन्त्री बनाएको हो। हामीलाई कुनै यसको बारेमा कुनै तपाईँलाई अप्ठ्यारो पार्नु छैन। तपाईँ 5 वर्षको निम्ति आउनुभएको छ, काम गर्नुहोस्, तपाईँलाई हामीले मद्दत गर्ने हो, सक्ने सहयोग गर्ने हो, गलत गरेको ठाउँमा प्रश्न गर्ने हो। हामीलाई यो कुनै धन्दा गर्नै छैन। तर जुन नागरिकले तपाईँलाई प्रधानमन्त्री बनाए ती नागरिकका प्रति तपाईँको जिम्मेवारी छ। तपाईँका सांसदहरूले त किन ताली ठोके मलाई थाहा छैन, त्यहीँको मतदाताले सोध्लान्। राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदलाई रूपन्देही आयो भने रूपन्देही, लुम्बिनी पाल्पा आयो भने पाल्पा, अर्घाखाँची आयो भने अर्घाखाँची, जहाँ आए पनि त्यहाँको मतदाताले सोधिदिनु होला, हिजो ताली किन बजाएको, टेबल किन ठोक्यो भने सोधिदिनु होला। त्यो उहाँहरूले गर्नुहुन्छ। प्रधानमन्त्रीजीलाई मैले यति मात्रै भन्छु, संसदमा जानुहोस्, उभिनुहोस् र मैले नजानेर गल्ती बोले भनेर माफी माग्नुहोस्, सक्यो। तर मैले माफी पनि माग्दिनँ, मैले जे बोले बोले, मसँग सङ्ख्या छ भनेर भन्नुभयो भने तपाईँ प्रधानमन्त्री हो, तपाईँ भगवान होइन। तपाईँमाथि प्रश्न हुन्छ। तपाईँ संविधानभन्दा माथि हुनुहुन्न, तपाईँ कानुनभन्दा माथि हुनुहुन्न, तपाईँ हाम्रो राष्ट्रभन्दा माथि हुनुहुन्न। यो काङ्ग्रेसको ड्युटी हो। हामी अपोजिसन हो, अनि अपोजिसनको के काम छैन हाम्रो? अनि हामीले यो ड्युटी हामीले निर्वाह गरेन भने कसले निर्वाह गर्छ? जहाँ सरकारले ठिक काम गरेको छ त्यो कामलाई थप समर्थन गर्ने, तर जहाँ चुकेको छ त्यहाँ प्रश्न गर्ने, त्यहाँ खबरदारी गर्ने, त्यहाँ सच्याउन लगाउने, त्यो हाम्रो जिम्मेवारी। हामी।